केटीले केटाको एक न एउटा गाना हानिदिएकै हुन्छन् कि जो कोहीको पनि।
त्यही त हामीले कति हाल्छौँ क्या, त्यसले अब एकचोटि हानिदिन्छ धरो तरिकाले उठ्न नसक्ने गरी लत्रिने गरी भइमा डाइलग पनि एउटा माग्छ फेरि केटी आफ्नो हुनुहुन्न भने यहाँ सोध्छ ल केटी आफ्नो हुन्न।
केटीसँग किन बाँच्छ हाङफालो म टक।
त किन बाँचे जस्तो
केटीले चाहे पनि एक हप्तामा आफ्नो मुड चेन्ज गरेर त्यो अर्कोसँग खुसी हुन्छ कि। अब यसले केटी बारी यो चेन्जमा अस्तिसम्म हुन्नन्, केटी आफ्नो हुन्नन् भन्ने मान्छे अहिले आएर
हुन्छन्। भिडियोमा केटी आफ्नो हुने भन्नेबाट भिडियो अफ हुने बित्तिकै केटी 400-500 भिडियो हामी हालिसक्यौँ हेर्नुहोस्, 400वटा लाइक पुग्यो कि त्यो एउटा भिडियो नहेरेको होला। एक त यो उम्सो त्यो माथि चिया चिया गर्मीमा एकदम होइन त्यो चप्पल बाटो चप्पल 5 लाखको बाइक सेकेन्ड ह्यान्ड त्यो पनि लोनमा।
आन्टी अहिले चिया फाल्न आयो नि त।
कति दिन छ बाँकी अझै?
20 रुपियाँको चिया खानालाई 250को तेल हालेर मा फिल त हुन्छ भने कोही आफ्नो होस्, कोही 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 आफ्नो होस्।
यो रन्डी रोना नगर नसुनाबाट यो कोहीले सुन्दैनबाट।
Hey guys, welcome back. This is Alice. And this is Sujan. केटा, अब हामी फेरि भेट भइरहेको छौँ न्यू डे न्यू ब्लग, तर सेम कपडामा। यसले चाहिँ कपडा चेन्ज गरेको छ। हामी जान लाग्छौँ अब रातको के अरे, अब हामी जान लाग्छौँ रातको राजाहरू बाहिर चिया खान। हाम्रो गाउँदेखि 100 किलोमिटर टाढा देख्दै रहेछ,
बुटोल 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 जान।
बुटोल 100 किलोमिटर टाढा गाउँ फाटिन्छौँ आज हामीले चिया खाएर। अब हाम्रो यो पुलमा आइसकेको छौँ हामी, गाउँको पुल। वा कति दामी छ हेर्नुहोस्।
चुनालाई होइन हेर्न चाहिँ पाइन्छ। ल हामी आयौँ यहाँ त्यो तेल हाल्न पेट्रोल पम्पमा। हेर्नु न 5 लाखको बाइकमा यो बाटो चप्पल लाएर हिँड्यो, बाटो चप्पल लाएर त्यो तेल पनि उधारो हाल्ने अहिले दिए भएपछि।
को हुनुहुन्छ यहाँ?
को हुनुहुन्छ अरे? म छु कि, म त्यस्तै देखाएको छु आज। यो चप्पल बाटो चप्पल 5 लाखको बाइक सेकेन्ड ह्यान्ड त्यो पनि लोनमा। कति दिन छ बाँकी अझै?
1 लाख।
250 कति आउँछ आधा लिटर?
अँ नै एक लिटर कति होला?
नितार्नु के त्यो अलि झर्न दिने दुई थोप्ला पनि। ल फाइनली भालुबाङ आइयो चिया खान, जेठान गाउँबाट।
20 रुपियाँको चिया खानालाई 250को तेल हालेर मा।
प्रदेश नम्बर 5 को राजधानी हो यो। सानोतिनो ठाउँ हो भाइ, हामी कहाँ छौँ? सदरमुकाममा, प्रदेश नम्बर 5 को। चिया खान त आयौँबाट हामी यहाँ बस्ने पो कहाँ हो अब यार, उम्मे खाएर हिँड्ने आउने चिया पाइन्छ,
पाइन्छ बा पाइन्छ।
बस्ने कहाँ हो नि त?
बस्ने त होइन बस्ने।
ए भैँमा बसौँला कि गर्मी छ केही हुन्न। ल ल निकाल्नु तर अलमारीमा राख्नु होला।
अनि कुर्सी कहाँ छ के?
यहाँ चाहिँ कुर्सी
एउटै।
एक त यो उम्सो त्यो माथि चिया
खाऊ बा खाइ, अब यो गर्मीमा गर्मीको खान पर्छ भन्छ।
गर्मीलाई गर्मीले मार्छ।
गर्मीले गर्मी काट्ने भन्दा खाल्ला। यो उमेर भनेको रक्सी ठोक्काउने के ठोक्काउने हामी गरिबहरूको
टेस्ट टेस्ट।
रक्सी कहिले पनि नठोक्काए
हामी ठोक्काउन नि त्यस्तो रक्सी त हामी काट नत्र पनि यो रक्सी खाने टाइममा चिया खान आउँथ्यौँ हामी
जिन्दगीमा
हिजो ठक्का थिए,
खपनीमा।
कुरो नल्याए।
है खान्छ मारे
हिजो पैसा दिएर ठक्का थिए, आज नभए चिया ठक्का छन्। पैसा भए ठक्का छन् रक्सी।
होइन मारो रक्सी खानु कोही यस्तो ठोकान खान्न अब चिया गर्मीमा एकदम होइन मारे कहाँ फालाउनु
आन्टी अहिले चिया फाल्न आयो नि त। हेर्नु यहाँ चिया फाल्न चिया खानु कति मिठो छ भन्छ आन्टीले पकाएको कति मिठो छ भन्छ नि त।
त्यस्तो मैले कहिले भनौँला हेर्नु यसले त के भन्छ
ए मिठो छैन अनि अहिले
यस्तो मिठो चिया छ बारे
खा।
नगराइन खाऊ।
कप यति राम्रो छ।
ल अब हेर्ने यहाँ बजार, भलुङ बजार, भलुङ बजार हेर।
कोही देखायो भने मान्छेले भन्नु
हाम्रो बाइक त्यो छ, जान लाग्छौँ हामी हिँड्दै पुल लिन। त्यहाँ पुल छ हाम्रो राप्ती पुल।
छिटै भन्यो कि तेल बचाउनुलाई भनेर यहाँ छ दिनभरि काम
होइन त्यस्तो होइन, कार्डियो कार्डियो कार्डियो।
बैठक बसमा नखिच्दै अनि
बैठक होइन आँगनमा क्या अब यिनीहरूको बे
कोलोनी हो कि कोलोनी कोलोनी कपडा किन्दैन मलाई यार एक जोडा यार, र भेस्ट प्यान्ट किन्दैन।
हँ? आफूलाई त कसले किन्छ, आफू त यहाँ यस्तो यस्तो हिँडेको छु।
अब रात पऱ्यो नि यो टाइममा बाटामा डिफ्रेन्ट डिफ्रेन्ट मान्छे भेटिँदैन बडा विचित्र विचित्र हल्लिएका कोही हाँस्दिएका हाँस्दै हिँडेका, एउटा म विचित्र एउटा त विचित्र नमुना, सबभन्दा ठुलो नमुना त सबभन्दा ठुलो नमुना होस्
एउटा त काइटे त होस् मुला त बोझ होस् बोझ मुला बोझ होस् त बोझ।
नमुना गोरा नमुना बोझको हो भने चाहिँ त बाबु सबैले।
यो हाम्रो राप्ती नदी पुल भलबाङको।
अब यहीँबाट हाम फाल्ने भने अहिले कन्टेन्टलाई तैँले फाल्न मुला कन्टेन्ट आउँछ दामी।
तैँले हाङ फाल्न मुनि बढी बढी बोल्ला नि भाइ, फेरि आउँदैन फेरि ए भेट्लास् फेरि भाइ, फेरि हिजोबाट अलिअलि अर्कै अर्कै छाटकाट मानिरहेको छु मा।
के भाइ एकचोटि गरेँ नि दाइसँग फेरि म हिरो भइसकेको छु नि त अब।
हिजो पुरा बन्डी सन्डी लाएर हिँडिरहेको छु मानिरहेको छु, झार बन्डी
ए मा अहिले खेल्नु हो त फेरि सर प्लिज सर भन्नु
पुलिसलाई। ल साथी हाङ फाल यहीँबाट ल।
त फाल्न
अब केटीसँग किन बाँच्छस् हाङ फाल म टक।
त किन बाँचे जस्तो त्यो के रहेछ केटी मेरो छन् कि बा भित्र नुकाएको छु कि मैले भरे काम
तर केटीहरू के बा
कहिले आफ्नो हुनु भन्नु फेरि यो सब सुनि सुनि मलाई अक्क लाग्यो चाहिँ कहिले आफ्नो हुनु भन्नु किन हुनु बनाएपछि हामी त भान क्या दुनियाँको भान तेरो माथि नहुन्छ र।
के अरे केटी कहिले आफ्नो हुन्छ त?
एकचोटि भयो घरि घरि त्योमा भिडियोमा त्यो केटी कहिले आफ्नो हुनु मलाई यो सब त अमल लाग्यो यो सब
होइन कि केटी कहिले आफ्नो हुँदैन साथी वास्तवमा।
भिडियोमा केटी आफ्नो हुने भन्नेबाट भिडियो अफ हुने बित्तिकै केटी यस्तो कुरा नि दिनभरि भिडियोमा केटी केटी आफ्नो साथी नि चाट्या अब पछाडि बस्ने मान्छेले भन्न मन नलागे पनि करले पनि भन्नु पऱ्यो हुन्छ
के
अँ भनेर। अस्ति कालेले के भन्थ्यो, जिमको भिडियो हाल्छ बट्टा नहेरिदिन्छ साथी रिसिन्छ, रिसिनेबाट म त सदा जस्तो हुन्छ यार भिडियो हेर्न रे बेटा।
ओए केटी कहिले आफ्नो हुन्छ र केटी?
हुन्छ नि हुन्छ नि बनाएपछि हुन्छ नि हाम्रो छन्
ओए साथ छोरिस् अहिले आएर गद्दार, साथ छोरिस् केटी आफ्नो हुन्छन्।
वाहन त अनि भावेल त वाहन भन्नु पऱ्यो अब।
तर तैँले यति मानबाट केटीले केटा जस्तो होइन, केटीले चाहे पनि एक हप्तामा आफ्नो मुड चेन्ज गरेर त्यो अर्कोसँग खुसी हुन्छ कि।
त्यो त हुन्छ नि, त्यो त रियालिटी नै हो।
सर यो केटा हुन सक्दैन कि फेरि।
के आउँछ
केटालाई हुन टाइम लाग्छ होइन, केटालाई मन बदल्ने कि त्यो केटीले चिट गरेको हुनुपर्छ, कि त्यो केटीले केही न केही गरेको हुनुपर्छ। र केटीले सानो सानो कुरामा कि अब यसले पैसा कमाएन भने अर्कासँग लाग्दै अर्को हप्तामा फाँक, एक हप्तामा चेन्ज हुन्छन् कि, एक हप्तामा चेन्ज हुन्छन् यार।
छोडिदियो संसारको मोबाइल एक दुईचोटि त्यो भने सोच कि आमाले भने नि त्यो हुन्छ नि के दिन दिनभरि भलाङ मान्छे नि।
केटीको आफ्नो हुन्छ कि नै? ए केटी पाइस् तैँले अब नि, ए अँ केटी पाएर अब त चेन्ज भइस् नि साथीभाइ।
पाएँ मैले, पाएँ, गर्व गर्छु म, गर्व गर्छु म, पाएँ, यो खाँचोले पायो
यो साथीभाइ भने जस्तो गद्दार हुन्। अब यसले केटी पाएर यो चेन्ज अस्तिसम्म हुन्नन्, केटी आफ्नो हुन्नन् भन्ने मान्छे अहिले आएर केटी अनि अस्ति किन हुँदैन भन्दैछ केटी आफ्नो?
हुन्छ नि। अनि त फेरि मार किन हुन्न भन्छ, ब्लक बन्द गर्छ फेरि केटालाई किन फोन गर्छ फेरि?
कसलाई हाने मैले फोनमा?
ट्राफिक लगाएको सोध्न केटी कहिले आफ्नो हुँदैन भनेर के भन्छन्, पेलिदिन्छ नि डन्डामा, मेरो स्वास्नी छ नि आफ्नो फोन भनेर हुन्छ।
किन यो काठमाडौँको बस हेरेर त रिस उठ्छ एउटा मलाई।
त के होस् भने चाहिँ त त्यो जानकारी म साथीले पाइहाल्नु भयो क्या। अब यस्तो मजा गाडीमा धौ हुन्छ हेर्नु साथीहरू,
किन एसीमा हेर्न पुरा
त्यो फेरि कस्तो यस्तो गरेर मल्ला त्यसलाई फेरि ठुलो भला गरेर हिँडेर छन् भनेर छ कि त्यहाँ एउटा यस्तो गरेर आयो क्या उड्डेमा
कसलाई को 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 सबै बिचमा हान्नु बल्ल बल्ल
कुन को हामीमा त्यो उड्डेमा न ठुलो भ्लगर न के अलिक ब्याकस्याक गरेर अलिकति टुरिस्ट जस्तो हिँड्या भए पनि यस्तो गर्नु सौ हो माऱ्यो नि।
हालत यस्तो छ।
हाल यस्तो छ माऱ्यो नि सुतेर जस्तो मोल फालेर जस्तो।
यस्तो गर्थ्यो।
त्यहीमा डाइलग पनि एउटा माग्छ फेरि केटी आफ्नो हुँदैन भने यहाँ यसो तँलाई केटी आफ्नो हुँदैन केटाइ गरेर केटी आफ्नो हुँदैन भने के हाम्रो डाइलग त्यही हो। तपाईँले यो डाइलग हामीले भाइरल हुन्छ भन्ने डाइलग बोल्यौँ हामी चार पाँच है हो त्यही हो, भाइरल हुन्छ भनेर बोल्लाको भिडियो 5वटा पुग्लै क्या, त्यो भिडियोभन्दा कम लाइक छन्, 5वटा भिडियोमा 5वटा लाइक पनि छैनन्।
भाइरल त्यो होइन, होइन। सब्सक्राइबरभन्दा बढी भिडियो छन्,
अनि त्यो
सब्सक्राइबरभन्दा बढी भिडियो छन् हाम्रो।
4-5वटा भिडियो हामी हालिसक्यौँ हेर्नुहोस्, 400वटा लाइक पुग्यो कि त्यो एउटा भिडियो नहेरेको होला, एउटा भिडियो त आउँछ मान्छेको। त्यो डाइलग हाम्रोमा भएन, अब केटी आफ्नो हुन्छ न भन्नुपर्छ अब।
हो बारेमा त होइन कसम यार, गाड मार्दै बिर्सिस् क्या।
मार्दै आउनु त्यो आफ्नो ठाउँमा छ, तर हुन्छ नि कि
सुन्न, केटीले केटाको एक न एकपल्ट गाँड हानिदिएकै हुन्छन् कि जो कोहीको पनि।
त्यही त। अब हामीले कति हान्छौँ कि त्यसले अब एकचोटि हानिदिन्छन्, दह्रो तरिकाले उठ्न नसक्ने गरी लत्रिने गरी भइमा। यो खाप्छो गायक बन्ने खाप्छो, अहिले यहाँ हिँडेको छु, यो एक्टर बन्ने खाप्छो,
अनि यो नि यो अहिले हाम्रो हालत
अहिले हाम्रो हात यस्तो छ अहिले।
केटा हो पौवा होटल हाम्रो ड्रिम होटल, कुनै दिन हामी ए पौवा पौवा ल पौवा होटल हाम्रो ड्रिम होटल, कुनै दिन हामी यहाँ पनि आउँछौँ।
पाउवा होइन कि पावा
ओ त्यहाँ स्विमिङ छ लौडे,
अनि मैले अरू के भने अन्त
यहीँबाट स्विमिङ छ यहाँ, जाऊँ न खेल्न। छैन जाऊँ घर जाउँ त्यसमा।
अब
के कहाँबाट हो? ल केटा अब हामी आइसक्यौँ सिसिने, उसको याद आइरहेको छ, उसलाई भुल्ने कुनै औषध छ भने मलाई कमेन्ट गर्दै केटा हो। लास्टै याद आयो उसको, उसलाई भुल्ने औषधि कमेन्ट गर्दै, के हो औषधि,
मेटासिट
कहाँ पाइन्छ उसलाई भुल्ने औषधि?
तपाईँले क्या मेटासिट
मेरो मन मुटु दिमागबाट उसको याद जाओस्, याद कहिले नआउने गरी जाओस्।
कहिले याद पनि आयो सम्झै सम्झिँदैन भन्ने हो कि बिखा बिखा
अँ देख खान्छस् मेरो
के
केटा अहिले हामी यहाँ पुलको छेउमा आइसकेका छौँ होइन।
यो रन्डी रोना छोरबाट यार, तेरो यो ज्ञान नपेल।
अब यो
फेरि अब के आफ्नो हुने भने फेरि अब।
होइन, अब यो साँझ परेर तिमीलाई कहिले कहिले फिल त हुन्छ भने कोही आफ्नो होस्,
यो रन्डी रोना नगर नसुनाबाट यो कोहीले सुन्दैन।
कोही कोही आफ्नो होस्, कोहीसँग कुरा गर्न कोहीसँग कुरा गर्न पाऊँ भने।
यही क्लिप काटी काटी हेर्छन् बट्टा। रातभरिको फोन आइरहेको ड्रोनमा मम्मी।
हामी अहिले पुलको छेउमा छौँ केटा हो।
पुलको छेउमा नै, पुलमा छौँ, भित्र छ मन।
ल उयो बोल्नै दिएन मैले। ल केटा, अब मेरो साथ जानु लाग्यो घर।
ल गाइस, म तेल किन्न आएको थिएँ, फाइनल्ली तेल तरकारी पाकेर पनि उहाँ खाइसक्यो अरे, तेल लगेर खाएन म अझ।
म यो काटिदिन्छु केटा। कहिले कहिले त तिमीलाई पनि फिल हुन्छ होला नि, दिनभर त साथसँग हुन्छु, तिमीलाई खासै फिल हुन्न होला। अब त्यो पनि घर गयो, साँझ पऱ्यो, कसैको त फोन आओस्, कसैको त म्यासेज आओस्, कसैले त हामीलाई सोधोस्, फिल त हुन्छ नि एकपटक घर गएपछि कसैको त फोन आओस् भन्छ।